भारतीय क्रिकेट बोर्ड बीसीसीआईले टि-20 आईका लागि नयाँ कप्तान छान्ने प्रक्रिया थालेको चर्चा चुलिएको छ। आईसीसी टि-20 वरीयताको शीर्ष स्थानमा रहेको भारतले वर्तमान कप्तान सूर्यकुमार यादवलाई रिप्लेस गर्दै नयाँ क्याप्टेनको खोजी थाल्न लागेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सूर्यकुमारले लामो समय यता रन बनाउन सकिरहेका छैनन्। अझ उनी उमेरले 35 वर्ष पनि पुरा भइसके। रोहित शर्माले टि-20 अन्तर्राष्ट्रियबाट सन्यास लिएपछि उनले कप्तानको भूमिका सम्हाल्दै आएका थिए। उनकै कप्तानीमा भारतले 2026को टि-20 विश्वकपमा उपाधि समेत उचालेको थियो। सन् 2021मा न्युजिल्यान्ड विरुद्ध खेल्दै टि-20 अन्तर्राष्ट्रिय करियर थालेका सूर्यकुमारले हालसम्म 113वटा खेल खेल्दै 3000 भन्दा बढी रन बनाइसकेका छन्। सन् 2024मा भएको श्रीलङ्का भ्रमणदेखि उनले टि-20 टोलीको नेतृत्व सम्हालेका थिए। उनकै नेतृत्वमा 2028को ओलम्पिकमा स्वर्ण पदक जित्ने लक्ष्य भारतीय क्रिकेट समर्थकको थियो। तर सूर्यकुमार यादवको ब्याटिङ फर्म लगातार खस्किँदै गएको छ। हाल जारी आइपिएलमा पनि उनको प्रदर्शन फितलो छ। मुम्बई इन्डियन्सका कप्तान समेत रहेका उनले आइपिएलमा पनि निराशाजनक ब्याटिङ गरिरहेका छन्। यसैले पनि नयाँ नेतृत्व खोजिरहेको बीसीसीआईले सन् 2027को विश्वकप र ओलम्पिकलाई मध्यनजर गरेर युवा खेलाडीलाई कप्तानको जिम्मा सुम्पिने तयारी थालेको बताइएको छ, जसका लागि आक्रामक ब्याटर श्रेयस अय्यरको सम्भावना बलियो रहेको भारतीय रिपोर्टहरूमा उल्लेख गरिएको छ। पन्जाब किङ्सबाट आइपिएल खेलिरहेका उनले सूर्यकुमारको स्थान लिन सक्ने प्रबल सम्भावना छ। उनकै कप्तानीमा रहेको पन्जाब आइपिएल 2026मा अपराजित रहने एक मात्र टिम हो, जसमा अय्यरले 4 इनिङ्स खेलेर 203 रन बनाएका छन्। ब्याटिङमा होस् या बलिङमा उनको खेल तारिफ योग्य छ। त्यसैले पनि भारतको टि-20 कप्तानका रूपमा अय्यरलाई हेरिएको छ। तथापि अय्यरले पछिल्लो पटक सन् 2023मा टि-20 आई खेल खेलेका थिए। त्यसयता भने उनी भारतीय टिमको हिस्सा समेत छैनन्। अब उनलाई कप्तानको भूमिका दिएर पुनरागमन गराउने बीसीसीआईको तयारी रहेको बुझिएको छ। सन् 2018को सिजनकै बीचमा गौतम गम्भीरले आइपिएल फ्रेन्चाइज दिल्ली क्यापिटल्सको कप्तानी छोडेका थिए। त्यसपछि 23 वर्षकै उमेरमा श्रेयसले उक्त जिम्मेवारी लिएका थिए। सन् 2019मै उनले दिल्लीलाई प्लेअफसम्म पुर्याएका थिए भने 2020मा फाइनलसम्म खेलेका थिए। तर 2022मा भने अय्यर कलकत्ता नाइट राइडर्ससँग आबद्ध भए। सन् 2024मा केकेआरले उनको कप्तानीमै आइपिएलको उपाधि समेत जित्यो। सन् 2025मा पन्जाब किङ्समा आबद्ध भएका उनले टिमलाई फाइनलसम्म पुर्याएका थिए।